समात्ने जेल छैन क्या। देश बेच्नेहरूको विरुद्धमा बोलेका छौँ, नागरिक बेच्नेहरूको विरुद्धमा बोलेका छौँ। मेरो जिजुबाले 28 रुपियाँ तोला सुन हुँदाखेरि सुन बेचेर पृथ्वीनारायण शाहलाई सहयोग गरेर यो देश बचाएको हो भने जबसम्म यो देश यो भ्रष्टाचारी इस्ट इन्डिया कम्पनी छ नि बाट स्वतन्त्र हुँदैन तबसम्म लडिरहेको छु।
बाहिरतिर
के को अनुसन्धान? डराएको के तपाईँको संविधान दिवसको दिन थियो, दुर्गाको प्रोग्राम थियो, त्यहाँ संविधानको उसले संविधानको विरोध गर्नुलाई होइन, आफ्नो जनमानसहरू उहाँको फलोवरहरूलाई चाहिँ एउटा सम्बोधन गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रमलाई रोक्नको लागि राति रात कति बजे पक्राउ पुर्जी आएको थाहा छ होला नि तपाईँहरूलाई। अदालतको समय सिद्धिसकेको थियो, त्यस्तो इमर्जेन्सी के थियो?
त्यस्तो पनि भयो।
2 गते नै त्यो इमर्जेन्सी के थियो? 5:30 बजे 6 बजे राति खसेर आउनुको के थियो?
यिनलाई दुर्गा प्रसाई नै राख्नु छ भनेदेखि तपाईँहरूको टेलिभिजन मार्फत म 10 जनाको नाम दिन्छु, समातेर राखोस् न। दुर्गा प्रसाईले बोलेको भरा थुन्नीले त्यो टेरामस बस्ने त भेटिन्छ नि बाटातिर, त्यसलाई लिएर गएर इन्भेस्टिगेसन गर्नु, समाउनु, हिरासतमा राख्नु। ओम्नी ढकाल छ त्यसलाई ल्याउनु, गिरिबन्धु ओली छ त्यसैलाई झाक्नु, होइन? ललिता नेपाल छ, नागराज खनाल छ, हेप्नी बास्कोटा छ, ठोक्नी बस्नेत छ, पानी ट्याङ्की पोखरेल छ, आठाने पौडेल छ, होइन? बालमन्दिर सिंह श्रेष्ठ छ, छाला जुत्ता चौधरी छ, अनि यस्तै यस्तै यस्ता छन् नि अरू पनि त्यहाँ यी घटनाहरू छन्। उया ज्यानमारा ज्वाला छ बालकुमारीको, होइन? अनि त्यसपछि गएर अर्को व्हाइट बडी देउबा छ, शरणार्थी राणा छिन्, अनि भुटानी खाँड छिन्, नानीबाउ दाहालको छँदैछ क्यान्टोनमेन्ट, होइन? अब त्यहाँ कति समातेर इन्भेस्टिगेसन, यिनीहरू पो सजिला मान्छे हुन् त, यिनीहरूको पो आरोप छ त, यिनलाई पो झिक्नुपर्छ त। यस्तालाई खुलेआम छोडेर आज जनताको अगाडि 4 माना चामल भए पनि 5वटा ब्ल्याङ्केट भए पनि बोकेर जान सक्ने जानी मनकारी दुर्गा प्रसाईलाई यो विपदमा हिरासतमा
थुनाउने मान्छे अमेरिका भागेर थुनायो, अब छोड भन्नलाई पनि उहाँकै आदेश चाहिने भएर आज अमेरिकाबाट आउँदै हुनुहुन्छ होइन? आजसम्म नेपालको इतिहासमा, साइबर ब्युरोको इतिहासमा नामै नतोकेको मान्छेलाई मुद्दा हालेर पक्राउ पुर्जी दिएको आजसम्मको इतिहासमा छ। कुन पार्टी? नेपालमा त 109वटा पार्टी छ, कुन पार्टीको केन्द्रीय सदस्य त? कुन पार्टीको केन्द्रीय सदस्य त?
दसैँ त कट्छ अरे नि त, दसैँ उतै मामा घरतिर मनाउँछन् नि दुर्गा प्रसाईले भन्ने कुरो छ।
अरे ए कुन चाहिँ कसले प्रसाईको टिका लाउँछ? प्रसाई मेरो बाउ हो र मैले टिका लाउने? के कुरा गर्नुभएको तपाईँले? मेरो बाउको हातबाट टिका लाउँछु भने
तपाईँहरूको त अब अभिभावक राजा जस्तो मान्छे हो नि त।
को अभिभावक?
अनि
यो देश हाम्रो अभिभावक हो, जनता हाम्रो अभिभावक हो, अरू कोही अभिभावक होइन। उहाँको त आवाज हो, आवाज।
खाने नगर्ने, खाने नगर्ने, खाने नगर्ने अति भए पछाडि निस्केको नयाँ पात्र, यिनीहरूको पेलानबाट उजागर भएको पात्र दुर्गा प्रसाई। हेर्नुहोस्, दुर्गा प्रसाई त्यो हो। र यिनीहरूले दुर्गा प्रसाईलाई अस्तिको लगाएको अभियोग जुन होइन न्यायिक निराकरणको निम्ति जान पाइन्छ, तारिकमा बसेर अदालतबाट फैसला आउँदैन, सुनवाई हुँदैन।
तलब भत्ता कति आउँछ होस् तलब भत्ता यसरी यो दिनकै आन्दोलन गर्दा?
कसलाई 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 17 लाख मेरो सिद्धिया छ, एउटा ट्याक्सी बेचिसकेँ, बुझ्नुभयो?
अदालतलाई सम्मान छ। जस्तो तपाईँले अदालतलाई सम्मान छ भन्नु कि, अनि त्यसै अर्को पटक न्याय पाउने आशा छ भने सम्मान छ।
तलब भत्ता यो खुरापाते जस्तो भ्रष्टाचारी सरकारले कमाउने हो र तलब भत्ता आउनुलाई? तपाईँको आमालाई यसरी लात हानेको छ भने तपाईँ चुप लागेर बस्नुहोस्, तपाईँ बस्नुहोस् न। म मेरो आमालाई लात हानेको म हेर्न सक्दिनँ। म आएँ, मेरो अगाडि किन प्रश्न उठाउनुहुन्छ तपाईँ? तपाईँ चुप लागेर बस्नुहोस्। तपाईँको आमालाई लात हान्दा पनि तपाईँ चुप लागेर बस्नुहोस्, तपाईँको आमालाई करनी गर्दा पनि म सक्दिनँ, किनकि मेरो रगतमा नेपाली छ, गोर्खाली छ, मेरो पुस्तामा रगत छ।
म देशद्रोही होइन, मेरो रगतमा भ्रष्टाचार छैन, त्यसैले म मौन बस्न सक्दिनँ। तपाईँ बस्न सक्नुहुन्छ होला, तर म बस्न सक्दिनँ, बुझ्नुभयो?
छाती फुट्ला, छाती फुट्ला, त्यसरी नहान्नुहोस् बुढा।
बोल्छ तर केही हुँदैन जबसम्म यिनीहरूको मृत्यु हुँदैन, जबसम्म यो भ्रष्टाचारीहरूको अन्त्य हुँदैन।
तपाईँहरूमाथि गम्भीर आरोप लागेको छ।
के आरोप?
काङ्ग्रेस, एमाले, माओवादीहरू सबैले तपाईँहरूलाई साथ दिएनन्, तपाईँहरूलाई राखेनन्, तपाईँहरूले सरकारको केही खान पाएन भनेर तपाईँहरू अर्को पार्टी खोलेर लाग्न लागेको भन्ने कुरा छ।
ए सबै होइन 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 होइन
सरकारको पैसा खान तपाईँहरू पनि जनता डुबाउनलाई नै लागेको भन्ने हल्ला छ।
बाबा, बाबा तपाईँले
काङ्ग्रेस, माओवादी, एमाले चाहिँ तपाईँहरूलाई पाखा लगाएर ठाउँ स्थान दिएन भनेर हो।
हो पाखा लगाएकै होला होइन, त्यो जनता नै पाखा हो, जनता नै पाखा लगाइरहेको छ नि त।
पाखा लागेको कारण
आज लाइसेन्स बनाउनु, तपाईँको लाइसेन्स बनाउनु कति वर्ष लाग्यो हो महाशय, पत्रकार महाशय?
एक वर्ष लाग्न लाग्यो,
हो, पासपोर्ट बनाउनलाई कति दिनमा हुन्छ?
5-10 दिनमा।
अनि जनता भएको अभियान हो कि होइन? हो कि होइन? हामीले हो कि होइन? सोध्न कि सजिलो छ, जवाब दिनुहोस् न, हो कि होइन?
गम्भीर छ कुरो त्यसो भए तपाईँको।
यहाँ स्वदेशी, यो देशप्रेमी स्वदेशीलाई यो देशबाट यो देशबाट भगाउने, स्वदेशीलाई यो देशबाट भगाउने, विदेशी दलालहरूलाई यो स्वदेशमा भित्राएर नागरिकता बाँड्ने र आफू राज्य गर्ने, यो उनीहरूको मान्य सिद्धान्त हो।
अहिले त उत्तर चाहिँ तपाईँले दिएन उहाँ हाम्रै मान्छे हो।
त्यसैले उनीहरू चाहिँ यो कार्यहरू गरिरहेको छ। अरू केही छ?
आमा अलि यता आउनु त, यहाँ आउनु आमा।
दाजु कहाँ कुदिरह्यो?
ए राजु, तपाईँ किन भाग्नुभयो?
तपाईँ कहाँदेखि आउनु भएको हो?
तपाईँ किन भाग्नुभयो? हाम्रो उत्तर दिन सक्नु भएन?
होइन, उहाँ होइन होइन त्यो होइन,
यहाँ मिडियाहरूले यत्रो घेरिराखेको छ,
कहाँदेखि?
उहाँहरूले नै आमालाई बोल्नु भन्नु। तपाईँहरू जस्तो त हजारौँजनासँग हजारौँ मिनट जीवन एक थोपा रगत उन्जेलसम्म बोल्ने शक्ति छ।
तपाईँ बहस गर्न सक्नु भएन?
म स्वाभिमानी नेपालीको छोरा हुँ,
बोल्दा बोल्दा सास खुस्किने मतलब छैन तपाईँहरूलाई।
मतलब छैन म मृत्यु चाहेर यहाँ आएको, जीवन चाहेर होइन।
प्रसाईको लागि ज्यान दिन चाहनुहुन्छ तपाईँ?
दुर्गा प्रसाईको लागि होइन, यो देशको लागि, यो जनताको लागि, स्वदेशीको लागि, राष्ट्रवादको लागि, स्वाभिमानको लागि।
अनि अहिले त दुर्गा प्रसाई, अहिले त दुर्गा प्रसाई पऱ्यो भने त जेल हिरासतमा उहाँको रिहाईको लागि तपाईँ उचालिराख्नु भएको हो।
ए बाबा, उसको आवाज हो, उसको आवाज, उसको स्वाभिमानको आवाज थियो, देशको आवाज थियो, राष्ट्रताको आवाज थियो। उहाँको नारा के छ?
भोलि सुधार्नुपर्छ भनेर तपाईँ भन्न चाहनुहुन्न त्यसो भए दुर्गा प्रसाईलाई?
कसलाई कसलाई? ए बाबा, बोल्दा बोल्दा रिसाउँदा तपाईँलाई पनि यसरी हान्नु मन लाग्छ? अनि बोली सुधार्नु भन्ने
के त अब दुर्गा प्रसाई कहिले छुट्छन् त?
ए तपाईँ त्यसो आवेगमा बोलेको भन्न चाहनुहुन्छ?
के छ कार्यक्रमहरू?
हो? आवेगमा आवेग, त्यो न्यायालयको कुरा हो।
के जानकारी पाउनु भएको छ तपाईँहरूले? हजुर,
जुन जानकारी पाएको, राज्यले जानकारी पाएको हामीलाई भन्छ र मैले तपाईँहरूलाई भने।
2 दिन पछाडि छुट्ने हल्ला अहिले भर्खर भइराखेको थियो, तपाईँहरूकै समर्थकले भनिरहनु भएको थियो।
ए बाबा, मैले भनिहालेँ दुर्गा प्रसाईलाई थुन्ने यो देशमा जेल बनेको छैन के।
के हो
खै त तपाईँहरूले हिजोका दिनहरू दुर्गा प्रसाईलाई छुनै सक्दैन भन्नुभयो, यतिका दिनसम्म हुनिसक्यो भित्र।
ए बाबा, छुनै नसके त अमेरिका भागेर चाहिँ यहाँ समाते हो त। छुन सक्ने भए त यही देशमा हुँदाखेरि समात्यो नि, आफू अमेरिका गएर भागेर समाते होइन।
तपाईँ सरकारलाई दोष दिन चाहनुहुन्छ?
छुन सके हो त त्यो।
झुटा मुद्दा दुर्गा प्रसाई रिहाई गर, सम्मान रिहाई गर, सम्मान रिहाई गर। भ्रष्ट सरकार चाहिएन, निर्दोष थुन्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, निर्दोष थुन्न पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई, दुर्गा प्रसाई, झुटा मुद्दा, झुटा मुद्दा, दुर्गा प्रसाई, दुर्गा प्रसाई रिहाई गर, दुर्गा प्रसाई ससम्मान रिहाई गर। अघि बढ दुर्गा दाई, जनता तिम्रो साथमा छ। अघि बढ दुर्गा दाई, जनता तिम्रो साथमा छ। भ्रष्ट सरकार चाहिएन, चाहिएन, चाहिएन। निर्दोष थुन्न पाइएन, पाइएन, पाइएन। निर्दोष थुन्न पाइएन, पाइएन, पाइएन। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। दुर्गा प्रसाई रिहाई गर, रिहाई गर, रिहाई गर। ससम्मान रिहाई गर, रिहाई गर, रिहाई गर। ससम्मान रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
सबैले बनेको सरकार हो। त्यो सरकार कातर भएर डराएर मङ्सिर 7 को आन्दोलनबाट डरले दुर्गा प्रसाईलाई असोज 7 गते नै लिएर गएर घरमा राख्यो। यो सरकार पहिलोचोटि हारिसक्यो, डराइसक्यो, कामिसक्यो। गत वर्ष दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलन गर्छु भनेपछि तत्कालीन प्रितम सिंहको सरकारले टिकटक बन्द गर्यो। पहिला त्यो डरको प्रकोप थियो, त्यो त्राइमाम थियो सरकारमा। त्यस पछाडि आफू सुरक्षित हुनलाई यो क्षेत्र निषेधाज्ञा लगायो। अहिले आएर मङ्सिर 7 देखि त्राइमाम भएर दुर्गा प्रसाईले देशका कुन कुन कुनामा गएर हजारौं मान्छेलाई सम्बोधन गर्ने र यिनका करतुत बताउँदै हिँड्ने भए पछाडि जनताले दुर्गा प्रसाईको कुरा पत्याउन थाल्यो। हामीले भाग्ने दिन आयो। त्यसकारण भाग्नुभन्दा पहिला दुर्गा प्रसाईलाई राख्नुपर्छ भनेर राखेको हो। एक कातर सरकार कतिन्जेल राख्छस्, कतिन्जेल राख्छस्, राखेर हेर। यो देशमा भ्रष्टाचार गर्ने, सहकारी ठग्ने, यो देशका भौतिक निर्माणमा 30% कमिसन खाने, खुद आफै गिरिबन्धुको जग्गा खाने गिरिबन्धु ओली जनताको आवाज उठाउने दुर्गा प्रसाईहरूलाई कतिन्जेल थुनेर राख्छस्, राख। यो सरकार बनेको 4 महिना भयो। यो सरकारले एउटा राम्रो काम गरेर देखेको छु मैले, साह्रै राम्रो काम, यति राम्रो काम गर्यो कि यो भर्खर 3-4 दिन भयो यसले गरेको। बिहिबार मङ्गलबारतिरै मौसमविदहरूले के भने भने यो आउने हप्ता शुक्रबार शनिबार 3 दिन ठुलो पानी पर्छ, के अरे आरी घोप्ने पानी पर्छ, कहीँ नजानु, अनावश्यक कामले घरबाट बाहिर ननिस्किनु, होइन? अनि त्यस पछाडि गएर सुरक्षित ठाउँमा रहनु, जहाँ हुनुहुन्छ ती बस्नुहोस् भनेर भन्यो। यो काम यो सरकारले राम्रोसँग मान्यो। सरकार निस्किएन, सरकार मौसमविदहरूले भनेको मानेर बस्यो। जब बाढी घट्यो, जब पहिरो लड्न छोड्यो, जब त्यो पानी पर्न छोड्यो, तब मात्रै बैठक गर्न निस्क्यो, न कि जनता जोगाउन। यो सरकारले गरेको अराएको मानेको, मौसमविदहरूले भनेको मान्यो, यति हो यसको राम्रो काम। यसको नराम्रो काम भन्ने अर्को छ। यसको नराम्रो काम, यसले अब बन्ने भौतिक संरचनाहरूबाट कति नाफा खान पाइन्छ, कति जहाँ बिग्रियो त्यसमा खान पाइन्छ भन्ने हिसाब गर्दै दुर्गा प्रसाई जस्तो व्यक्ति, जो जनताको दुःखमा साथ दिने व्यक्ति, आफ्नो छाक काटेर भने पनि, घाँस काटेर भने पनि जनतालाई सहयोग गर्ने व्यक्तिलाई हिरासतमा राख्यो। यो सरकारले सबैभन्दा गलत अकर्मण्य काम यही गर्यो, त्यो पनि डर र त्रासले भयभीत भएर। यो गिरिबन्धु ओली सरकार, यो थापाकाजी रामेश्वर थापाको सरकार यसरी जनतालाई निर्णय छोडेर देशमा बसेर सिंहदरबारमा बसेर सरकार चलाएर देश विदेश घुमेर जनता मरोस् बाँचोस् मतलब छैन, जनता लुटियोस् चुटियोस् मतलब छैन, आफ्नो रकम संरक्षण गर्न निम्ति थप राज्य दोहन कति गर्नुपर्छ भनेर बैठक बसेर खाने सरकार हामीलाई चाहिएन। तिमीहरूका दिन गन्ती सुरु भए। अब धेरै दिन तिमीहरू टिक्ने ठाउँ छैन, किनभने हामीले देखेका छौँ दिनको 300 करोड भन्दा बढी, 300 करोड भन्दा बढी भ्रष्टाचार यो देशमा अहिले तपाईँ हामीले तिरेको करबाट गरिरहेका छन्। त्यही कर खानका निम्ति राज्य स्रोतलाई दुरुपयोग गरेर सत्तामा बसिरहेका छन्। एक एक हिसाबहरू हामीलाई थाहा छ। जसरी दुर्गा प्रसाईजीले बताउनु भएको छ, तपाईँ हामीले तिर्दै गरेको करको हिसाबबाट हामी पनि तपाईँलाई देखाउन सक्छौँ, बुझाउन सक्छौँ। र देशमा दिनको 280 करोड रुपियाँ पैसाको खर्च छ, 300 करोड करप्सन हुन्छ, 150 करोड देखाइन्छ र बाँकी रहेको 100 करोड रुपियाँ जतिलाई विदेशी र सार्वजनिक ऋण उठाएर त्यसमाथि भ्रष्टाचार गरेर खाइन्छ। यो भ्रष्टहरूको सरकार कतिन्जेल गर्छौ तर।